दिउँसोको 2 बजेको थियो। नेपाली कांग्रेससँग सम्बद्ध स्थानीय नेताहरू श्रीनारायण सिंहको घरमा पुग्छन्। ऐतिहासिक संविधान सभाको चुनावको अघिल्लो दिन थियो त्यो। उनीहरूले सिंहका छोरा त्रिलोक प्रताप सिंहलाई नेताजीले बोलाउनु भएको छ भन्दै चुनावको प्रचार प्रसारमा संलग्न हुन भन्छन्। ती नेताजी अरू कोही नभएर हिजो पक्राउ परेका कांग्रेस नेता मोहम्मद आफताव आलम थिए। श्रीनारायणका लागि जो अहिले 70 वर्ष पनि नागिसकेका छन्, आफ्नो 22 वर्षीय छोरालाई चुनावी अभियानमा संलग्न गराउने निर्णय गर्न त्यति सजिलो थिएन। उनी अन्यलमा थिए। चुनावका लागि केही घण्टा मात्र बाँकी थियो। स्थानीय कांग्रेस नेतृत्व मतदातालाई आकर्षित गर्न भर मजदुर प्रयास गरिरहेका थिए। सुरुमा उनले छोरो त्रिलोकलाई चुनावमा संलग्न गराउन आनाकानी गरे पनि कांग्रेस नेता आलमकै जोडबलमा अन्ततः चुनाव प्रचार प्रसारमा सहभागी हुने अनुमति दिए। यसरी आलमकै दबावमा गाउँमा पिन्टु भनेर चिनिने त्रिलोक प्रताप चुनावी प्रचार प्रसारमा सहभागी भए। त्रिलोकका पिता श्रीनारायणलाई धेरै पछि मात्रै थाहा भयो कि उनका छोरालाई चुनावी बुथहरू र प्रतिपक्षी उम्मेद्वारका घरमा बम विस्फोट गर्ने अभिप्रायले बम बोक्ने कामका लागि प्रचार प्रसार टिममा समावेश गराइएको छ। बम विस्फोट गराएर मतदातामा डर पैदा गर्ने र बुथ कब्जा गर्ने नियत आलमको थियो, जुन श्रीनारायणले बुझ्न सकेका थिएनन्। बम बनाउने काम स्थानीय शेख इन्डियासको गोठमा गरिएको थियो। पिन्टु सहित अर्का युवा ओसी अख्तरलाई सो काममा संलग्न गराइएको थियो। त्यो टिममा सहभागी भएपछि त्रिलोकसँगै अख्तर पनि कहिले पनि घर फर्किएनन्। त्यस दिन साँझ ढिलोसम्म छोराहरू घर नफर्किएपछि उनीहरूले सोधखोज गर्न थाले। धेरै प्रयास गरिए पनि कुनै जानकारी भने प्राप्त हुन सकेन। त्रिलोकका परिवारको चिन्ता त्यतिबेला झन बढ्यो जतिबेला गाउँलेले त्यही रात बम विस्फोट भएको ठूलो आवाज सुनेको बताए। स्थानीयका अनुसार त्यो विस्फोट निकै नै शक्तिशाली थियो। विस्फोटको सूचना पाएपछि छिमेकी लिएर राजपुर फरदवा पुगेका थिए श्रीनारायण। घटनास्थल गाउँबाट 2 कोस टाढा थियो। उनीहरू घटनास्थल नजिकै पुगे। त्यति बेलाका प्रहरी उपरीक्षक लक्ष्मण न्यौपाने, जो पछि टिकापुर घटनामा मारिएका थिए। प्रहरी उपरीक्षक लक्ष्मण न्यौपाने लगायत सशस्त्र प्रहरीका जवान कुनै पनि अपरिचितलाई उक्त गाउँ पस्न नदिने उद्देश्यले तैनात भएका थिए। उक्त गाउँमा रहेको ईट्टा भट्टामा विस्फोटमा मारिएका घाइतेलाई जलाइएको आशंका गरिएको थियो। श्रीनारायण र उनका छिमेकीलाई उक्त गाउँमा जान दिएनन् र बम बनाउने क्रममा भएको विस्फोटमा त्रिलोक र अन्य एक नेपाली तथा 20 जना भारतीयको मृत्यु भएको जानकारी दियो। चुरोटको आगोले सल्किएर बनाउन लागि बम विस्फोट भएको आशंका छ। त्यति बेला उनीहरू बम बनाउँदै चुनावी बुथहरू र प्रतिपक्षी उम्मेद्वारका गढहरूमा कसरी पड्काउने भन्ने विषयमा छलफल गर्दै थिए। अचानक विस्फोटपछि गौर अस्पतालबाट डाक्टरहरू झिकाएर घाइतेहरूको उपचार गरिएको थियो। त्रिलोक घाइते मात्र भएका थिए। उनको मृत्यु भइसकेको थिएन भन्ने गरिन्छ, तर मरिसकेका र घाइते 8 जना सहित 22 जनालाई घटना ढाकछोप गर्ने उद्देश्यले घिसार्दै घिसार्दै लगेर ईट्टा भट्टामा फालिएको थियो। घटनाको केही सातापछि नेपाल बार एसोसिएसन इन्सेकका प्रतिनिधि र मानव अधिकार कर्मीहरू घटनास्थल पुगेका थिए। उनीहरूले प्रहरी उपरीक्षक न्यौपानेसँग सोधपुछ पनि गरेका थिए। स्थानीय प्रशासन र अदालतले सो हत्या सम्बन्धी कुनै पनि निवेदन लिन समेत इन्कार गरेका थिए। यही कारणले रुक्साना खातुन र श्रीनारायण न्यायका लागि दोषीलाई कारवाही गरी पाऊ भन्ने निवेदन सहित सर्वोच्च अदालत पुगे। अदालतले आलम र अन्य दोषीलाई पक्राउ गरी घटनाको अनुसन्धान तथा कारवाही अघि बढाउन निर्देशन दिएको थियो। त्यसो हुँदाहुँदै पनि प्रहरीले उनीहरू फरार रहेको बताउँदै पक्राउ गर्न मानेन, जबकि त्यतिबेला आलमको प्रहरीसँग नियमित उठबस हुने गर्थ्यो। आलम र उनका भतिजा मोहताब आलम, जसलाई मुस्ताक राजा भनेर सबैले चिन्थे, लाई हत्याको आरोप र घटनामा प्रमाण नष्ट गरेको अभियोग लागेको थियो। केही समयपछि तत्कालीन एमालेमा प्रवेश गरेका मुस्ताक राजाले रौतहटबाट प्रदेश सभा सदस्यको चुनावमा समेत उम्मेदवारी दिएका थिए। चुनावबाट मोहम्मद संविधान सभा सदस्यमा निर्वाचित भए। मन्त्रीमण्डलमा समेत उनी समावेश भए। स्थानीय प्रशासन उनी विरुद्धको कारवाहीलाई कल्पना गर्न समेत तयार थिएन। त्यही बीचमा सर्वोच्च अदालतमा न्यायका लागि निवेदन दिने रुक्साना रहस्यमय हिसाबले मारिन्। नेपालमा कुनै कानुन नभएको र न्याय नपाउने भनेर निराश भइसकेका थिए पीडितहरू। उनीहरू राजाको शासनमा समेत यस्तो नभएको गुनासो गर्थे। त्यति बेला कृष्ण सिटौला गृहमन्त्री थिए। त्यति धेरै डरलाग्दो घटनाको पृष्ठभूमि हुँदाहुँदै पनि मोहम्मद पटक पटक निर्वाचित भएर मन्त्री समेत बने। मेरा लागि यो प्रजातन्त्र होइन, यो मुद्दा मैले उठाए भारत निर्वासनमा जानुपर्छ, संसदको चुनाव अघि श्रीनारायणले भनेका थिए।
हामी जस्ता शक्तिविहीनका लागि न्याय पाउने स्थिति छैन। तर आइतबार घटनामा संलग्न मोहम्मद आफताव आलम रौतहटमा पक्राउ परेसँगै पीडितमा न्याय पाउने आशा पलाएको छ। ईटाभट्टामा हालेर 5 जनाको निर्मम हत्या गरेको अभियोगमा प्रतिनिधि सभा सांसद एवं पूर्व मन्त्री मोहम्मद आफताव आलम पक्राउ परे। राजपुर फरहदवा स्थित घरबाट गौरतर्फ आउने क्रममा गौर चन्द्रपुर सडक खण्डमा आइतबार बिहान प्रहरीले उनलाई पक्राउ गरेको हो। 11 वर्ष अघिको घटना भए पनि राजनीतिक दबावका कारण पक्राउ गर्न सकेको थिएन, जसमा पीडितहरू निराश थिए। पहिलो संविधान सभा निर्वाचनमा बम बनाउने क्रममा पड्केर घाइते भएका 5 जनालाई ईट्टा भट्टामा जलाएर मारेको आरोप उनीमाथि छ। चुनावमा प्रयोग गर्न भारतबाट भाडामा मान्छे ल्याएर काका शेख इन्द्रिसको गोठमा बम बनाउन लागेको अवस्थामा विस्फोट भएको थियो। 2064 साल चैत 27 गते बम पड्किएर केहीको मृत्यु भएको थियो भने विस्फोटमा घाइते भएका 5 जनालाई ट्र्याक्टरमा राखेर राजपुर स्थित आफन्तको ईट्टा भट्टामा हालेको आरोप छ। विपक्षीलाई तर्साएर चुनाव जित्न उनले बम विस्फोटको योजना बनाएको बताइन्छ। बम विस्फोटमा सरोअठा गाउँका 35 वर्षीय पिन्टु सिंह, राजपुर फरहदवाका ओन्सी अन्सारी र अन्य 3 भारतीय घाइते भएकोमा घटनाको पोल खुल्ने डरले उनीहरूको हत्या गरेको दावी प्रहरीको छ। घटना लगत्तै मृतक पिन्टुका बुबा श्रीनारायण सिंह र ओसी अख्तरकी आमा रुक्साना खातुनले सांसद आलम, उनका भाइ शेख मोहम्मद महताब आलम, सोही ठाउँका शेख भदै, शेख मोमिन र हालको गढुवा नगरपालिका अन्तर्गत जयनगरका शेख बरेलुलाई मुख्य आरोपी बनाएर जिल्ला हुलाक मार्फत जिल्ला प्रहरी कार्यालय गौरमा मुद्दा दर्ता गराएका थिए। तर प्रहरी र सरकारी वकिलमाथि दबावका कारण अहिलेसम्म उनी पक्राउ परेका थिएनन्। त्यतिबेला घटनाका केही प्रत्यक्षदर्शीले समेत बम विस्फोटमा उनीहरू घाइते भएको र पछि ईट्टा भट्टाको आगोमा हालेर हत्या गरेको कागज गरिदिएका थिए। यसरी हत्या गरिएका ओसीका आमा रुक्साना खातुनको समेत पछि गोली हानेर हत्या भएको थियो। 2065मा सरकारी वकिल कार्यालयले मुद्दा नचलाउने निर्णय गर्यो। भोलिपल्ट न्यायाधिवक्ताको कार्यालयले सरकारी वकिल कार्यालयकै निर्णयलाई सदर गर्यो। त्यसपछि सर्वोच्च अदालतमा रिट पर्यो। 16 जेठ 2069मा सर्वोच्चका तत्कालीन न्यायाधीश सुशीला कार्कीको इजलासले मुद्दा नचलाउने महान्यायाधिवक्ता कार्यालयको आदेश बदर गर्यो। त्यति बेलै उनलाई पक्राउ गर्न बाटो खुलेको थियो, तर राजनीतिक दबावमा प्रहरीले उनलाई छुन सकेन। बरु फरार अभियुक्त रहेकै अवस्थामा 2074को निर्वाचनमा पनि टिकट पाएर उनी विजयी भए। पछिल्लो समय महान्यायाधिवक्ता कार्यालयले पुनरावेदन गरेकोमा सर्वोच्चले पुरानै आदेशलाई सदर गरेपछि बल्ल प्रहरीले उनलाई पक्राउ गरेको छ। आलमका भाइ सहित सो मुद्दामा फरार अन्य 4 जनालाई पनि पक्राउ गर्ने प्रहरीले तयारी गरेको छ। आलमलाई मंगलबार अदालतमा उपस्थित गराई थुनामा राख्न म्याद लिने रौतहट प्रहरी प्रमुख एसपी भूपेन्द्र खत्रीले बताएका छन्।